नेपाल देशले 70 वर्षपछि पहिलोचोटि बहुमतको 5 वर्ष लगातार शासन गरेको प्रधानमन्त्री पाउन सक्ने एउटा पद्धति यो हुन सक्छ। संविधान संशोधनको ढोका चाहिँ खोल्ने, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अलिक फरक ढङ्गको कन्सेप्ट पनि ल्याउन नसक्ने, सङ्घीयतालाई बलियो बनाउने कुरामा पनि ल्याउन नसक्ने, स्थिर प्रधानमन्त्री दिने दृष्टिकोण यो हुन सक्छ भनेर पनि ल्याउन नसक्ने हो भने संविधानका सानातिना सुधार गर्ने अनि धेरै कुरा असरल्ल बनाइराखेर संविधान सफल बनाउन सकिन्छ। मलाई चाहिँ छुनु पर्यो भने एक मिनट पनि सोच्नु नपरोस्, केवल मेरो अनुहार होइन मेरो कर्म मात्रै हेरिराखेर मलाई चाहिँ घरमा लिन आउन सक्ने तागत राख्नुहोस्। आज संविधान दिवस भनिरहँदै गर्दाखेरि तपाईँ हामी स्वाभाविक रूपमा सबैभन्दा पहिले श्रद्धापूर्वक हामीले शहीदहरूलाई सम्झिनुपर्ने हुन्छ। आफ्नो जीवन कुर्बान गरेर नेपालको राजनीतिक रूपान्तरणको लागि, लोकतान्त्रिकरणका लागि, नेपालको समुन्नतिका लागि, एउटा उज्यालो खोजीको लागि आफ्नो जीवन अर्पित गरेर जानुभएका विभिन्न मोडका सबै शहीदहरूलाई म श्रद्धापूर्वक सम्झिन चाहन्छु, जसको बदौलत आज हामीले यो संविधान प्राप्त गरेका छौँ। उहाँहरूको बलिदानी अनि त्यस पछाडि अग्रज नेतृत्वहरूको भूमिका अनेक कालखण्डमा लोकतन्त्रको ज्योति जोगाउँदै संविधान निर्माणसम्म सम्भव तुल्याउनु हुने सबै पक्षलाई, सबै सहभागीलाई, सबैको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। एउटा होइन दुईटा दुईटा संविधान सभा खर्च गरेर हामीले संविधान बनाएका छौँ। त्यो बेलामा एउटा ज्वालामुखीको बिचबाट मुलुकलाई एउटा निर्णयमा पुर्याउन थियो। त्यो निर्णयमा पुर्याउँदै गर्दाखेरि त्यत्रो शान्ति प्रक्रियालाई समेत नेतृत्व गरिराखेर गिरिजाप्रसाद कोइरालाले जो मार्ग दिनुभयो उहाँलाई आज विशेष रूपमा सम्झिनुपर्छ। त्यो बेलामा देशको प्रधानमन्त्री भएर दायाँतर्फ माओवादीलाई, बायाँतर्फ एमालेलाई, अरू दलहरूलाई घाँसी राखेर संविधान जारी गराउनलाई सक्षम नेतृत्व प्रदान गर्नुहुने नेता सुशील कोइरालालाई सम्झिनुपर्छ। त्यो संविधान जारी हुँदै गर्दाखेरि देशको राष्ट्रपति भएर भूमिका गर्नुहुने व्यक्तित्व डाक्टर रामवरण यादव हाम्रा बिचमै हुनुहुन्छ, नेपाल देशमै हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँलाई श्रद्धापूर्वक सम्झिनुपर्छ। दिवंगत भएर जानुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको नेताका रूपमा, उपाध्यक्षका रूपमा हुनुहुन्थ्यो, तर संविधान जारी गर्दै गर्दा संविधान सभाको एउटा शालीन र जिम्मेवार भूमिका निर्वाह गर्ने नेता सुभाष नेम्वाङलाई पनि हामीले सम्झिनुपर्छ। यो समग्रतालाई स्मरण गर्दै गर्दा संविधान लेख्नमा तपाईँ कोही भौतिक रूपमा हुनुहुन्थ्यो होला, या म थिएँ होला, या म थिइनँ होला, तर कुनै न कुनै रूपमा हामी सबैको प्रतिनिधित्व गरेर संविधान लेख्ने संविधान सभाका प्रत्येक सदस्यलाई हामीले सम्झिनुपर्छ। अनि यो समग्रतामा नेपालमा एउटा उज्यालो लोकतान्त्रिक पद्धतिमा लिएर जानका लागि नेपालमा संसदीय लोकतान्त्रिक पद्धतिको परिकल्पना गर्नुहुने जननायक बीपी कोइरालालाई सबैभन्दा बढी सम्झिनुपर्छ। त्यसैले आज हामी संविधानको संशोधनको बिन्दुमा छलफल गर्दै गर्दा, यसको समीक्षा गर्दै गर्दा, यसको आवश्यकता कति छ संशोधनको चर्चा गर्दै गर्दा, यसको चुनौतीहरूलाई खेलाउँदै गर्दाखेरि त्यो समग्रताको योगदानलाई स्मरण गरेर अनि हाम्रो योगदानलाई अब यसमा थप गर्ने कुराको हामीले सङ्कल्प र प्रतिबद्धता गर्नु छ। आदरणीय साथीहरू, कुनै पनि संविधानको सफलताको निमित्त यसको सफल कार्यान्वयनको विषय स्वाभाविक रूपमा पहिलो नम्बरमा आउँछ। सँगसँगैमा समयानुकूल परिमार्जनको विषय दोस्रो रूपमा, सँगैमा संविधान अनुकूल प्रवृत्तिको विकासको कुरो तेस्रोमा, अनि व्यवस्था मार्फत अवस्थामा रूपान्तरणको विषय चौथोमा। तर सँगसँगै सबै कुराहरू सँगसँगै नै अगाडि जान्छन्। वर्षौँसम्म संविधान परिमार्जन भइरहन्छ र वर्षौँसम्म बदलिएको समय बमोजिमको नागरिकको तात्कालीन परिस्थिति बमोजिमको त्यस बेलाको अवस्थाको रूपान्तरणको क्रमलाई, कामलाई पनि निरन्तर रूपमा गर्दै जानुपर्छ। र संविधानको सफलताको निमित्त सबैभन्दा मुख्य संविधान एक प्रकृतिको बनाउने, एउटा प्रवृत्तिको बनाउने र त्योभन्दा विपरीत प्रवृत्तिको हामी ल्याइरहँदै गर्दा संविधान सफल बन्दैन। त्यसैले त्यो अनुसारको प्रवृत्तिको खोजी पनि समयको विषय बन्छ। आदरणीय राधेश्याम दाई र डाक्टर बीपी अधिकारीले अनि यदुनाथ खनालले टिप्पणी गर्दै गर्दाखेरि सारमा समग्रतामा धेरै विषयहरू प्रकाश पार्नु भएको छ। हामी त्यसबाट लाभान्वित भएका छौँ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा आज उहाँले राख्नुभएको बौद्धिक विचारहरूलाई म पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु। अनि पार्टीको यो कार्यालयमा बीपी कोइरालाको नाममा निर्माण भएको यो भवनबाट संसारभरिबाट कहीँ न कहीँ कुनै न कुनै रूपमा लाइभ मार्फतबाट हेरिरहनुभएका समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई पनि म के आश्वस्त बनाउन चाहन्छु नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट भने, जे मूलभूत जगमा यो संविधान उभिएको छ, चाहे सङ्घीयताको सवालमा होस्, समावेशी सहभागिताको समानुपातिक प्रतिनिधित्वको सवालमा होस्, गणतन्त्र भनिरहँदै गर्दा त्यसमा लोकतन्त्र सारभूत रूपमा रहेको अन्तर्वस्तु लोकतन्त्रको विषय होस्, यी कुनै पनि विषयको सन्दर्भमा संविधान संशोधन गर्दै गर्दा यसलाई अझ बलियो बनाउने ढङ्गले हुन्छ। हामी एक कदम अगाडि जानेछौँ, एक कदम पछाडि हामी जाने छैनौँ, दुई कदम अगाडि जाने कुरामा हामी रहन्छौँ। यो नै संसारभरि रहेका नेपालीहरूको अपेक्षा पनि हो, चाहना पनि हो। र नेपाली कङ्ग्रेस पार्टी एउटा जिम्मेवार दल, सबैभन्दा ठुलो दल र संविधान निर्माण गर्दै गर्दा नेतृत्व गरेको दल, त्यो विषयमा आज संविधान दिवसको दिन प्रतिबद्ध रहेको पनि म आज यहाँ दोहोऱ्याउन चाहन्छु। सिङ्गो पार्टीको तर्फबाट यो दोहोऱ्याउन चाहन्छु। आदरणीय साथीहरू, संविधान संशोधनको विषयलाई जब हामी टेबलमा राखेर छलफल गर्न थाल्छौँ, स्वाभाविक छ कि त्यो संविधान निर्माण गर्दै गरेको बेलाको रात र तातका विषयहरू टेबलमा आउनेछन्। कतिपय विषय हामीले टुङ्गो गऱ्यौँ, विमतिका बीचमा ती फरक फरक विमतिका विषय पनि पक्कै आउनेछन्। त्यस बेला नआएका अहिलेको बदलिएको समय बमोजिमका कतिपय कुराहरू पनि यस बीचमा आउनेछन्। कतिपयले लेख्दै गर्दाखेरि के पनि भनिदिन सक्नुहुन्छ भने यो संविधान संशोधनको ढोका खोल्नु भनेको पेन्डोरास बक्सको कुरा हो, बडा चुनौतीपूर्ण हुन सक्छ। तर नेपाली काङ्ग्रेस पार्टी के मान्दछ भने संविधानको दीर्घ जीवनको लागि, संविधानको सफलताको लागि जति लचक हुन्छ, आवश्यकता अनुसार समयअनुसार जति त्यसलाई परिमार्जन गरिन्छ त्यति नै यसले दीर्घ जीवन प्राप्त गर्दछ, त्यति नै यो जनमुखी बन्छ, त्यति नै यसले समयलाई प्रतिनिधित्व गर्दछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो संविधान संशोधनको ढोका खोल्दै गर्दा कुनै प्रकारको पेन्डोरास बक्स बन्छ भन्ने खालको कुरो कसैले राख्दै गर्दा, त्यो आशंकालाई राख्दै गर्दाखेरि बडा जिम्मेवारपूर्वक यो भन्दछ नेपाली काङ्ग्रेस पार्टी कि आउने सबै विषयवस्तुहरूलाई संयमतापूर्वक लिएर, परिपक्वतापूर्वक लिएर यसलाई समाधान गर्ने कुरामा सबै दलहरू हामी एक ठाउँ उभिएर जान्छौँ र यसमा समन्वयको भूमिका नेपाली काङ्ग्रेस पार्टीले राख्छ। त्यसैले आशंकाबाट होइन, संविधान संशोधनको विषयलाई दृढताबाट अगाडि बढाउने हो, दृढताबाट अगाडि बढाउनुपर्छ, अत्यन्तै खुलासँग तर उत्तिकै संयमसँग, अत्यन्तै गहन ढङ्गले तर उत्तिकै गम्भीर ढङ्गले र परिपक्व ढङ्गले हामीले संविधान संशोधनको पहिलो त प्रक्रियामै प्रवेश गर्ने हो। यहाँनिर तपाईँ हामी जान्दछौँ कि संविधान संशोधनको पछिल्लो विषयवस्तुले उठान प्राप्त गरेको भनेको खास गरी नेपाली कङ्ग्रेस पार्टी र एमाले पार्टीको बीचमा सात बुँदे समझदारी भएपछि हो। सात बुँदे समझदारी हुँदै गर्दाखेरि हामी दुईटा दल यसमा प्रतिबद्ध भयौँ, घोषणा गऱ्यौँ। यद्यपि न्यूनतम साझा कार्यक्रम सरकारको हिजो मात्रै जो आएको छ त्यस मार्फतबाट सरकारमा रहेका अरू दलहरू पनि यसमा प्रतिबद्ध भइसक्नु भएको छ। तर पनि नेपाली काङ्ग्रेस पार्टी संविधान दिवसको दिन सरकारमा रहेका दलहरूलाई मात्रै होइन, सरकारभन्दा बाहिर रहेको दलहरू, त्यसमा पनि त्यस बेला संविधान निर्माण गर्दै गर्दा हामीसँग महत्त्वपूर्ण सहकार्य गरेको दल नेकपा माओवादीलाई उत्तिकै विश्वासमा लिएर, उत्तिकै सहकार्यमा सँगसँगै लिएर जानुपर्छ भन्ने मान्यता राख्दछ। किनभने हामी जान्दछौँ संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ र दुई तिहाई भनेको 138 होइन। 138ले सामान्य बहुमत बन्छ र सरकार बन्छ। त्यो सरकार बनाउनलाई कङ्ग्रेस एमाले दुईटैको गणित मात्रै पर्याप्त छँदै थियो। तर अरू दलहरूलाई सरकारमा सामेल गराएर जुन यात्रालाई अगाडि जाने कोसिस भएको छ त्यसमा नेकपा माओवादी सरकारमा सामेल नरहेर पनि, प्रतिपक्षमा रहेर पनि माओवादीको भूमिका महत्त्वपूर्ण बन्छ। संविधान संशोधन गर्न 184को गणित चाहिन्छ, तपाईँ हामी जान्दछौँ। तर माओवादी सहितको सहकार्यको खोजी संविधान संशोधनको लागि गर्नुपर्छ भनिरहँदै गर्दा यो 184को गणितको कारणले मात्रै होइन। आदरणीय साथीहरू, संविधान निर्माण गर्दै गर्दाखेरि हामी सँगसँगै सहकार्य गरेको दल हो माओवादी। माओवादीले उठाएका कैयौँ विषयहरूलाई पनि सम्बोधन गरेर हामी निष्कर्षमा पुगेका हौँ। विस्तृत शान्ति सम्झौता एकातर्फ गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्दै गर्दा माधव कुमार नेपाल, अमित शेरचनदेखि अन्य नेताहरूले हस्ताक्षर गर्दै गर्दा अर्कोतर्फ हस्ताक्षरकर्ता कमरेड प्रचण्ड हुनुहुन्थ्यो। आज स्वाभाविक छ कि माओवादी पार्टीलाई सरकारबाट विदाई गरिराखेर दुईटा दलको एकाएक गठबन्धन आउँदै गर्दाखेरि उनलाई विदाई गरिराखेर अनि त्यसपछि गठबन्धन के का लागि भन्दा संविधान संशोधन भन्दै गर्दाखेरि नेकपा माओवादीलाई कहीँ न कहीँ त्यसले एक ढङ्गको आवेगमा, एक ढङ्गको दूरीमा लगेको छ। तर सरकार बन्ने, सरकार भत्किने विषयहरू एउटा छन्, तर नेकपा माओवादी फेरि पनि आवेगमुक्त भएर यो संविधानलाई लचकतापूर्वक समन्वय गरेर संशोधन गर्ने विषयमा हामी सँगै उभिनुपर्छ, उभिनेछ। म त्यो अपिल गर्न चाहन्छु। गणितको कुरो मात्रै नभएर यो जिम्मेवारीको कुरा हो। बितेको 10 वर्षमा, खास गरी संविधान निर्माणपछिको 10 वर्षमा सबैभन्दा बढी सरकारमा रहेको दल पनि नेकपा माओवादी नै हो। 62-63 पछाडिदेखिको यताको हिसाब भन्नुहुन्छ भने नेकपा एमाले अहिले 11 पटक सरकारमा छ। नेपाली काङ्ग्रेस पार्टी 62-63 आन्दोलनपछि 9 पटक अहिले सरकारमा छ। संविधान बनेपछि माओवादी पार्टी पहिलो पटक मात्रै सरकारबाट बाहिरिएको छ। त्यसैले यो 10 वर्षमा संविधानलाई सफल बनाउनलाई, सफल कार्यान्वयन गर्नका लागि केही राम्रा कामहरू जे भएका छन् त्यसमा नेकपा माओवादी पनि अंशीदार छ र जे कमजोरी भएको छ त्यो कमजोरीमा बढी भाग काङ्ग्रेसले नै जिम्मा लिउँला, तर यसमा हामी सबैको पनि कुनै न कुनै रूपमा सहभागिता छ। त्यसैले यो बेलामा हामीले आवेगमुक्त भएर केही विषयवस्तुहरूमा छलफल गर्नुपर्छ, संयमतापूर्वक वस्तुगत भएर छलफल गर्नुपर्छ। जस्तो कि आज असोज 3 मा जारी रहेको संविधानको सफल कार्यान्वयन हामीले गरिसक्यौँ त। सुरुवाती यसको कार्यभारको कुरा गर्दै गर्दा संशोधन गर्ने विषय त छँदैछ, तर हामीले कहाँ चुकेका छौँ, के गर्नै पर्ने कुरा गरेनौँ, त्यसलाई कसरी सम्पादन गर्ने भन्ने विषयको बारेमा पनि केलाउनुपर्छ। कार्यान्वयन भनिरहँदा तिनवटा तहको निर्वाचन भयो भने कार्यान्वयन भन्ने होइन। कार्यान्वयन भनिरहँदै गर्दा सङ्घीय कानुनहरूको निर्माणको कुरो, त्यो निर्माण गरेर शक्ति विन्यास गर्ने कुरो। तपाईँहरू जान्नुहुन्छ कि प्रदेशका मुख्यमन्त्रीजीहरू भन्नुहुन्छ आसन पायौँ शासन पाएनौँ। मुख्यमन्त्रीजीहरू भन्नुहुन्छ पद पायौँ अधिकार पाएनौँ। जिल्लाका सिडिओ साहबहरूलाई समस्या छ, मुख्यमन्त्रीजीको सुनौ सुनौ कसरी, सङ्घीय सरकार अन्तर्गतको छु, मुख्यमन्त्रीजीहरूको नसुनौ नसुनौ कसरी, त्यो प्रदेशभित्रको छु। त यो खालको समस्या आउँदै गर्दाखेरि सङ्घीय निजामती हेर्नुहोस्, प्रहरी सम्बन्धी हेर्नुहोस्, शिक्षा सम्बन्धी हेर्नुहोस्, झन्डै 3 दर्जन जति ऐनहरू निर्माण गर्ने काम असरल्ल हामीले छोडिराखेर हामी फेरि संविधानको संशोधनतर्फ जाँदै गर्दाखेरि नयाँ गर्नै पर्ने विषयमा जाँदैछौँ, तर गर्नुपर्ने कतिपय कामहरूलाई पनि असरल्ल छोडेर पनि जाँदैछौँ। त्यसैले यो दुईटै कुराको छलफललाई अब एकैसाथ एकै ठाउँमा ल्याउन जरुरी छ। यो जे हामीले बिचमा सम्पादन गर्न सकेनौँ महत्त्वपूर्ण ऐनहरूको कुरो, प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुराहरू, त्यसमा आज संविधान दिवसका दिन उभिएर एउटाले एउटा दलको अफिसमा, अर्कोले अर्को दलको अफिसमा उभिएर एउटाले अर्कोलाई दोष लगाइराखेर हामी निष्कर्षमा पुग्दैनौँ। हामीले साझा रूपमा यसको दायित्व लिनु छ। सरकारमा कोही होला, कोही प्रतिपक्षमा होला, नेमकिपा बाहेक यो निर्वाचन पछाडि पनि हामी सबै दल पालैपालो सरकारमा बसिसकेका छौँ। त्यसैले यो बेलामा हामीले केही समयावधिको निर्धारण गरेर जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो कि 81 सालको अहिले हामी असोजमा छौँ 3 गते, यही चैत्र मसान्तभित्रैमा संविधान संशोधनको सबै प्रक्रिया त टुङ्गिँदैन। त्यसले चैत्र मसान्तसम्म गर्न सकिने विषय के हुन सक्छ? यसको वस्तुगत समीक्षाको कुरा चैत्र मसान्तभित्र हुन सक्छ। के के कमजोरीहरू रहे त्यसको समीक्षा हुन सक्छ। संशोधन गरिनै पर्ने विषयवस्तुहरू प्रधान रूपमा के हुन्, सहमतिका बुँदा पहिचान हुन सक्छ। संविधान संशोधन गरिनुपर्छ भनेर उठाइएका कुरा तर जसमा हामी विमति रहला डिस्कसन गरेर टुङ्ग्याउनु पर्ने चैत्र मसान्तभित्र त्यसको फाइन्ड आउट गर्न सकिने अवस्था पक्कै हुन सक्छ। 81 भित्र हामीले त्यो गऱ्यौँ भने 82 भित्र जति बनाउन बाँकी कानुनहरू छन्, 3 दर्जन जति कानुनहरू संशोधन गरिसकेर मिलाउनु पर्ने कुरासँग सम्बन्धित भन्दा बाहेक जति पाइपलाइनमा छन्, अवरुद्ध छन्, सुरु नगरिएका छन्, अपेक्षा गरिएका छन्, अत्यावश्यक छन्, ती कानुनहरूलाई टुङ्ग्याउनका लागि सरकारले सबै राजनीतिक दलहरूले 82 मसान्तभित्रमा सकाउन त भनेर साझा खालको दृष्टिकोण बनाउन सकिन्छ। त्यहाँ पुग्दै गर्दा थप समीक्षा गर्न सकिन्छ। संशोधनहरूका जे जस्तै विषयहरू हुन् त्यस विषयमा चाहिँ बौद्धिक रूपमा चाहिँ राष्ट्रव्यापी रूपमा अन्तर्क्रिया यसरी गरिने अन्तर्क्रियाहरू गर्न सकिन्छ। नागरिकहरूको अपेक्षाका कुराहरू नागरिक समक्ष ती विषयहरू पुर्याइराखेर नागरिकबाट अभिमतहरू गाँस्न सकिन्छ। अनि त्यति 82 सालभित्र गरिसक्यो र काम एउटा गतिमा गयो भने 83को असोजभित्र मलाई लाग्छ अबको ठिक 2 वर्षको समयावधि जस्तो निर्धारण गर्यौँ भने 83को असोजभित्र चाहिँ संविधान संशोधन गर्नुपर्ने विषयवस्तुलाई गरिसकेर संसदबाट त्यसलाई टुङ्ग्याउने भन्ने कुरोमा हामीले एउटा दृढता बनाएर जानुपर्छ। एकदमै छिटो गरौँ भनेर चैत्र मसान्तमा सकिन्छ भन्यौँ, हतारको काम लतार पतार हुन्छ, गर्दै नै जाउँला नि त हुँदै जाला भन्यो भने 83को असोजदेखि उता हामीले निर्वाचनको तयारी सम्बन्धी 84को वैशाखमा निर्वाचन, स्थानीय निर्वाचन गर्नुपर्ने हुन्छ। हामीसँग 6-7 महिनाको छ, त्यस कारणले एउटा समयावधि त्यो बेलासम्मको निर्धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, एसोसिएसन प्लस अन्य शुभेच्छुक संस्थाका साथीहरू सबै यहाँ भएको बेला पेसागत तथा बुद्धिजीवी विभाग र यो विभागको प्रमुख डाक्टर डिला सङ्ग्रौलाले समन्वय गरिराखेर राम्रो ढङ्गले विषय प्रवेश भएर अगाडि जाँदै गरेको बेला म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, संविधान दिवसको दिन निकै छलफल गरियो, भोलिदेखि अन्य काम त छँदैछ र भोलिदेखि हाम्रो विषय टुङ्गिने होइन। यसले सानो स्वरूपमा चाहिँ बौद्धिक अन्तर्क्रिया नियमित रूपमा हुनुपर्छ भन्ने मेरो आग्रह छ। जनस्तरबाट आउने कुराहरूलाई चाहिँ तपाईँहरूले केलाएर जान सक्नुहुन्छ। हाम्रा बारेको कमजोरी, सरकारको बारेको कमजोरी, दलको बारेको कमजोरी तपाईँहरूले केलाएर जान सक्नुहुन्छ। काङ्ग्रेस पार्टीको तपाईँले देख्दै गरेको कमजोरी तपाईँ औँल्याएर जान सक्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी ठुलो दल हो, जिम्मेवार दल हो, जिम्मेवार ढङ्गले जान्छ, जानेछ, समन्वय गर्नेछ, गर्नुपर्छ। तर कङ्ग्रेसकै दृष्टि नपुगिरहेका या कङ्ग्रेसले नै कमजोरी गरिरहेका कुरा पनि कङ्ग्रेसका शुभेच्छुक संस्थाहरूले राम्रो ढङ्गले तपाईँ औँल्याउन सक्नुहुन्छ। त्यस हिसाबले नै तपाईँको संस्थाहरूको साझा रूपमा नाम भनिएको शुभेच्छुक संस्थाहरू सबै ठिकै गरिरहेको छ, कङ्ग्रेसले राम्रै गरिरहेको छ भनिरहँदै गर्दाखेरि भोलि खराबी औँल्याउने तपाईँलाई हक हुन्न। तर ठिक समयमा तपाईँले यो बेठिक भएको छ भन्ने कुरा भनिदिँदै गर्दा तपाईँलाई भोलिको दिनमा प्रश्न गर्ने पनि हक रहन्छ। त्यसैले पहिलो कुरो, दलहरूले संविधान कार्यान्वयनमा गरेका कमजोरीको कुरो तपाईँहरूको पहिचान भइदिने विषय तपाईँहरूबाट। दोस्रो, संविधान अनुकूलको राजनीतिक प्रवृत्ति प्रस्तुत गर्न नसकेकोमा त्यसलाई सच्याउँदै बढ्नका लागि दबाएको कुरो। अघि डाक्टर विपिन अधिकारीले बताउनु हो जापान र फ्रान्सको उदाहरण। संविधान लेख्दा कति धेरै मानिस थिए मुख्य कुरा होइन, संविधान संविधान सभाबाट लेखियो या आयोगबाट, त्यो पनि मुख्य कुरा होइन। युद्ध जितेर फर्किँदै गरेको जर्नेलहरूले छोडेर गएको कागजको डकुमेन्टलाई पनि परिमार्जन गर्दै त्यसमा भावनालाई गाँच्दै, अपनत्व विस्तार गर्दै, सान्दर्भिक बनाउँदै देश निर्माण गरेर उनीहरूले देखाएका छन्। हामीसँग त सिँगै संविधान सभाले हामी नेपाली आफैले निर्माण गरेको भन्ने भावनात्मक कुरो छँदैछ। त्यसैले योभन्दा बाहिर गएर अर्कै प्रकारको परिकल्पना गरेर यो पद्धति असफल भयो, यो पद्धतिभन्दा उहिलेको पद्धतिमा फर्कियोला भन्ने खालको कसैले आवेग राख्दै गर्दा त्यसलाई पनि विश्वासमा लिएर जाने कर्तव्य हाम्रो बन्छ। कतिपय कारणहरूले असन्तुष्टि हुँदै गर्दा नागरिक पङ्क्तिले यो भन्न सक्दछ, भन्न पाउँदछ, पुरानै व्यवस्था ठिक हो भनेर। तर नागरिक पङ्क्तिले त्यो भन्दै गरेको चाहिँ राम्रोसँग डाक्टरले उपचार गर्न सकेनन् भने गाउँमा मान्छे झाँक्री खोज्नतिर लाग्छ, झारफुकतिर लाग्छ। तर झारफुकले ठिक नहुने खालको चाहिँ विषय हो भन्ने कुरा बुझिसकेपछि मान्छे फेरि अस्पतालको ढोका ढोकामा पुग्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो पद्धतिकै बाटोबाट, यही लोकतान्त्रिक पद्धतिको बाटोबाटै अगाडि जाने हो र हामीले देख्दै गर्दाखेरि कार्यान्वयनमा हाम्रो प्रवृत्तिगत कमजोरी जे रह्यो त्यसलाई करेक्सन गर्दै जान्छौँ भन्ने प्रतिबद्धता पनि असोज 3 का दिन हामीले गर्ने हो। संविधान लेख्दै गर्दाखेरि हामीले लेख्नै पर्थ्यो भनेर पनि लेख्यौँ कतिपय कुरा, तर लेखिसकेका छौँ। यसलाई कार्यान्वयन गर्ने सबैभन्दा पहिलो चाहिँ सामर्थ्य राष्ट्रको अभिवृद्धि गर्नुपर्छ भन्ने कुरामा पनि फेरि एका राख्यौँ। संविधानमा लेखिदियौँ हामीले कि निःशुल्क प्राथमिक उपचारको हक भनेर। मौलिक हक निश्चय नै नागरिकको त्यो हो नि, तर पूर्व न्यायाधीश ईश्वर खतिवड़ाको शब्द सापेटी लिएर भन्नुपर्दा किताबमा छापेको माछा जस्तो भएछ यो चाहिँ। किताबमा छापेको माछा हेर्दै गर्दा बडा राम्रो देखिन्छ, तारेर खान नमिल्ने। त्यसैले हामीले मौलिक हक भनेर केही पहिचान गरेका कुराहरू जे छन्, आदरणीय राधेश्याम दाईको डकुमेन्टको सुरुवाती प्यारामै त्यो उल्लेख छ, मैले त्यो पनि पढेँ। हामीले लेखेका विषयवस्तुहरूलाई सम्पादन गर्नका लागि राष्ट्रको सामर्थ्यलाई अभिवृद्धि गर्ने गराउने सन्दर्भमा हामी कहाँ चुक्यौँ, हामीले समीक्षा त्यो पनि गर्नुपर्छ। यो 10 वर्षसम्म शासकीय रूपमा ठुलो ठुलो चुकेको कुरो धेरै नहोला, सानो सानो उदाहरणहरू पनि काफी छन् जसले नागरिकमा असन्तुष्टि बनायो। संविधानले भन्यो थुप्रै आयोगहरू, त्यसमध्ये एउटा आयोगको नाम सुन्छु म अनि अनुहार हेरिरहेछु, आफै म उराट लागेर आउँछ। राष्ट्रिय समावेशी आयोग लेखिएको छ, कति राम्रो छ। तर त्यो बन्दै गर्दा सुरुवातकै दिन शपथ ग्रहण गर्दै गर्दा एउटै समुदायका साथीहरू लाइन लागेर शपथ ग्रहण गर्नु, कोही तिमसिना हुनुहुन्थ्यो, कोही सङ्ग्रौला हुनुहुन्थ्यो, कोही पोखरेल हुनुहुन्थ्यो, कोही पौडेल हुनुहुन्थ्यो, तर आयोगको नाम चाहिँ समावेशी। त्यो संविधानको कमजोरी होइन, त्यो हाम्रो कमजोरी। यस्तै खालकै प्रवृत्ति हामी गरिरह्यौँ भने फेरि पनि संविधान संशोधन गरेर मात्रै, संशोधन त गर्नै पर्छ, तर संशोधन गर्दै गर्दाखेरि अहिलेसम्म गरिएका कमजोरीलाई केलाएर आगामी दिनमा त्यो कमजोरी नगर्ने खालको प्रतिबद्धता र मनोविज्ञानको विकासको खोजी पनि हामीले गर्नुपर्छ। साझा अपनत्व होस् न त, संवैधानिक परिषदमा सबैको सहभागिता होस् न त, अपोजिसनको पनि होस्, न्यायालयको पनि होस्, राष्ट्रिय सभा प्रतिनिधि सभा होस्, सरकारको पनि होस् भनेर संवैधानिक परिषदको परिकल्पना गऱ्यौँ। तर त्यसको चाहिँ मूल मर्म नै भत्काउने गरी कोही कोही बेला हामीले अध्यादेश जारी गऱ्यौँ, कहिले विवादास्पद नियुक्ति गऱ्यौँ, कहिले सहमति जुटाउनलाई प्रधान न्यायाधीशलाई पनि मन्त्रीको भाग लगाइएको भन्ने खालको समाचारहरू हामी पढ्न बाध्य भयौँ। त्यसैले प्रधान न्यायाधीशलाई त्यहाँबाट पो हटाउनुपर्छ कि भन्ने खालको कुराहरू पनि छलफलमा यस बिचमा आएको छ। किनकि यसमा अर्को महत्त्वपूर्ण प्रश्न छ, संवैधानिक परिषदले केही नियुक्ति गर्छ, त्यो नियुक्ति गरेको कुरामाथि मुद्दा पऱ्यो भने त्यो मुद्दा अदालतमा आइपुग्छ। प्रधान न्यायाधीशले हेर्न मिल्ने कि नमिल्ने भन्ने खालको प्रश्न त्यहाँनिर गाँसिन्छ। हेर्न मिल्छ भने त्यो कसरी मिल्छ, मिल्दैन भने यो प्रश्नको द्वन्द्वरहित निरूपण के हो भन्ने कुरा पनि हामीले संविधान संशोधनको विषयमा जाँदै गर्दा यसलाई गाँसेर हेर्न जानुपर्छ। न्याय परिषदको सम्बन्धमा पनि मौजुदा संरचना ठिक छ भन्ने विषय साथीहरूबाटै आएको छ, होइन न्यायाधीशहरूको सङ्ख्या बढाएर जानुपर्छ भन्ने कुरो पनि आएको छ। मलाई लाग्छ कि शुभेच्छुक संस्थाहरूको चाहिँ फरक फरक सेक्टरमा फरक फरक विषयहरू गाँसिन्छन्, जसको लागि सानो टिम बनाएर तपाईँहरू आफैले पनि संविधानको प्रस्तावित संशोधन उप चाहिँ बौद्धिक अन्तर्क्रिया गर्ने र त्यसले चाहिँ आएका कुरालाई गाँसेर एउटा सानो ड्राफ्टमा चाहिँ कमजोरी पहिचान गर्ने र पार्टीलाई पनि दिने, सरकारलाई पनि दिने भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ कि हाम्रो पेसागत तथा बुद्धिजीवी विभागले नै समन्वय गरिराखेर नितान्त शुभेच्छुकहरूको बिचबाट, यद्यपि पार्टीले ओभरअल रूपमा गर्ने बेलामा गर्छ, पार्टीले गर्ने दायरामा पनि प्रवेश नगरी शुभेच्छुकहरूको मात्रै कुरा गाँस्ने गरी तपाईँहरूले यो विषयलाई पनि टिपोट गरेर जान सक्नुहुन्छ, जुन कुराले हामीलाई काम गर्ने कुरामा बल पुर्याउँछ र सम्बद्ध पक्षहरूसँग चाहिँ गहन संवादबाट चाहिँ यसलाई कसरी लिएर जाने भन्ने कुरा हुन सकिन्छ। आज संशोधन भन्दै गर्दाखेरि थाहा छैन त्यसमा प्रवेश गर्नुहुन्छ कि हुँदैन, राजश्याम दाई बढी विज्ञ हुनुहुन्छ, जान्नुहुन्छ, तर अख्तियार भन्ने एउटा निकाय बनाइएको छ नि। अब रिफर्म भन्दै गर्दा मलाई चाहिँ के लाग्छ भने सायद हामीले मसँग, उहाँसँग या उहाँसँग नजिक नजिक खालका विभिन्न खाले व्यक्तित्वहरूलाई पनि हामीले त्यहाँ राखेका छौँ। यो के हुनुहुन्छ कोही त्यसमा शङ्का छैन, काम गर्ने त्यसको आफ्नो विधि छ। तर पनि अख्तियारमा रहेको मान्छेले, म मार्फत गएको मान्छेले म माथि कुनै प्रश्न उब्जाउने ढङ्गले सास राख्ला कि नराख्ला, त्यो लोयल्टी राखिसकेपछि भन्ने कुराको प्रश्नलाई निरूपण गर्नलाई कतै यो पो सोच्ने हो कि 20 वर्षसम्म न्याय क्षेत्रमा, प्रशासन क्षेत्रमा या अडिटिङको सेक्टरमा पनि काम गरेको साथीको पनि अख्तियारमा जरुरी हुन्छ। त्यस्ता साथीहरूले खुला प्रतिस्पर्धा गरिराखेर चाहिँ अख्तियारको आयुक्त र प्रमुख आयुक्त बन्ने खालको पद्धतिको खोजी पो गर्ने हो कि जसले मलाई चाहिँ छुनु पर्यो भने एक मिनट पनि सोच्नु नपरोस्, केवल मेरो अनुहार होइन मेरो कर्म मात्रै हेरिराखेर मलाई चाहिँ घरमा लिन आउन सक्ने तागत राखोस्। किनभने अहिले संविधान संशोधनमा तपाईँ जाँदै गर्दा केही विषयहरू यस्तो छन् जुन विषयमा तपाईँले नागरिकलाई जवाब दिनुपर्ने हुन्छ। त्यसमध्ये एउटा भ्रष्टाचारको सन्दर्भको विषय हो र अर्को स्थिर 5 वर्षसम्म यो देशले अबको संशोधन पछाडि प्रधानमन्त्री पाउँछ कि पाउँदैन भन्ने विषय पनि हो। हामी सबै जान्दछौँ कि बितेको 70 वर्षमा 5 वर्ष लगातार कोही प्रधानमन्त्री हुनु भएन। संविधान संशोधन गर्ने बेलामा हाम्रो मतिगतले खोजी गर्नुपर्छ कि पर्दैन यो विषयमा? पञ्चायतकालमा सूर्यबहादुर थापा 5चोटि प्रधानमन्त्री हुनुभयो, लगातार एक पटक पनि 5 वर्षका लागि बन्नु भएन। सबभन्दा बलियो प्रधानमन्त्री 46 पछाडि सबभन्दा बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला एक पटक पनि लगातार 5 वर्ष बन्नु भएन। 65-63को आन्दोलनपछि बलियो भनिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बन्नुभयो, लगातार एक पटक पनि बन्नु भएन। एमाले र माओवादीको गठबन्धन पछाडि त 74मा आएको प्रधानमन्त्री झन्डै दुई तिहाईको हुनुहुन्थ्यो, 5 वर्ष त उहाँ पनि बन्नु भएन। अब संविधान संशोधन गरिसकेपछि देशलाई हामी कसरी आश्वस्त बनाउने हो कि 5 वर्षको प्रधानमन्त्री देशले अबको संशोधनपछि प्राप्त गर्छ भनेर त्यो विधिको खोजी के हो? मलाई लाग्छ कि बौद्धिक साथीहरू बसिराखेर छलफल गर्दै गर्दाखेरि आज असोज 3 गते संविधान दिवसको दिन यो छलफल गर्दै गर्दा तपाईँहरूको सूक्ष्म ध्यान त्यो विषयमा चाहिँ जानुपर्छ। गहिरो डायग्नोसिस गरिराखेर यो नभए त्यो पद्धतिबाट गयो भने 5 वर्षको प्रधानमन्त्री हुन सकिन्छ कि भन्ने खालको। अलि अगाडि तपाईँहरूले सुन्नुभयो, नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा मैले एउटा कन्सेप्टलाई पेस गरेको थिएँ, 1 2 3 4 भनेर एक्जिट पोलिसी।
यो गगनले के भनेको छ क्या ल्याइदिने हो दिने त प्रतिवेदन भने के हो?
त्यसको मूल रूपमा सार के थियो भने प्रधानमन्त्री चाहिँ कोही पनि दुई पटकभन्दा बढी हुन नपाउने खालको पद्धतिको विकास गरौँ भनेर। केन्द्रीय कार्य समितिमा लामो छलफल पछाडि हामी के कुरामा सहमत भयौँ भने यो विषय पार्टीगत निर्णयको विषय मात्रै होइन, त्यसैले संविधान संशोधनको बेलामा यसलाई छलफल गरेर निर्णय गर्ने भनेर हामीले यसलाई के गर्यौँ, त्यो दिशातर्फ डाइभर्ट गर्यौँ। त्यो 1 2 3 4 भन्दै गर्दाखेरि मैले एकपटक राष्ट्रपति बने होला, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक सांसद बने होला। म जान्दछु सांसदको सन्दर्भमा यो जरुरी छैन, किनभने हामीले पास गरेको डकुमेन्टमा प्राइमेरी इलेक्सन पाइलट प्रोजेक्ट सुरु गर्ने भनेको छ। त्यो हो भने विश्वप्रकाश शर्मा झापा एकबाट पहिलोपटक जितेर आयो, दोस्रो पटक मलाई पठाउने कि नपठाउने या छैटौँ पटक पनि पठाउने कि भन्ने कुरा प्राइमेरी इलेक्सन भएर उही टुङ्गो लाग्ने हो। तर प्रधानमन्त्रीको सवालमा यो गर्नुपर्छ भन्दै गर्दाखेरि नेपालको संविधानमै एक्जिट पोलिसी छ भन्ने कुरा मैले स्मरण गराउँछु तपाईँलाई। नेपालको संविधानको धारा 64 ले के भन्छ भने कसैले पनि दुई पटकभन्दा बढी राष्ट्रपति पदको शपथ ग्रहण गर्न पाउँदैन। निर्वाचन आयोगको आयुक्त या प्रमुख आयुक्तहरू एक अवधिभन्दा निर्धारित समयभन्दा बढी बस्न पाउँदैन। स्थानीय पालिकाको प्रमुखहरू दुई पटकभन्दा बढी बस्न पाउँदैन। काङ्ग्रेस पार्टीबाटै समानुपातिकबाट सांसद भएका साथीहरू सङ्घ या प्रदेशमा लगत्तै दोहोऱ्याएर फेरि आउन पाउँदैन। त्यसैले एक्जिट पोलिसी कहीँ न कहीँ छ। यो मैले प्रस्ताव गर्दै गर्दा मैले सोच्दै गरेको विषय के थियो भने 5 वर्षै प्रधानमन्त्रीको खोजीतर्फ यसलाई लक्षित गर्नुपर्छ। यसको लागि दुई तिनवटा विकल्पको बारेमा मैले संक्षिप्तमा अन्त्यमा म अन्तिम प्याराग्राफमा आइपुगेको छु, यसमा थोरै म कुरा राख्छु। आज मैले यो मलाई लागिरहेको कन्सेप्ट पहिलोचोटि भन्दैछु, यो चाहिँ महत्त्वपूर्ण दिन पनि भएकोले मैले पार्टीको केन्द्रमा महासमितिमा सुरुमा एक्जिट पोलिसी मात्रै भन्दै थिएँ। धेरैलाई के लाग्यो भने जुन देशमा वर्ष दिनमा दुईटा प्रधानमन्त्री बन्नुहुन्छ या 5 वर्षमा तिनवटा बन्नुहुन्छ, त्यो देशमा दुईचोटि प्रधानमन्त्री बनाएर त एक्जिट पोलिसी काम लाग्दैन भन्ने कुरो त हो, सही हो। तर काङ्ग्रेस जस्तो दलको के कर्तव्य बन्दछ या संविधान संशोधन गर्दै गर्दा सबै मुख्य दलहरूको के कर्तव्य बन्दछ भने हामी यस्तो विधिको पद्धतिको खोजी गर्छौँ, यस्तो प्रावधानको खोजी गर्छौँ जसबाट कुनै प्रधानमन्त्री 5 वर्ष बन्न सकोस्। त्यसको लागि हामीसँगको पद्धतिमध्ये त एउटा पद्धति त अहिले हामीले चलाइरहेका छौँ, यसैबाट हुन सक्छ कि सोचौँ, किनभने 2 वर्षमा अविश्वास प्रस्ताव 2 वर्षमा राख्न नपाउने व्यवस्था त छ। हामीले टाइट त गर्न खोजेको, 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन भनेर टाइट त गर्ने, तर विश्वासको समर्थन फिर्ता लिने बित्तिकै फेरि विश्वासको मत लिने हुँदै गर्दा कमरेड प्रचण्डले 1.25 वर्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि 3 पटक विश्वासको मत लिनुभयो, प्रधानमन्त्री उहाँ रहिरहनुभयो, तर जम्मा त्यो विश्वासको मतको वरिपरि संसदको पुरा समय गुज्रेर गयो। जस्तो प्रकारको पद्धति छ त्यत्तिकैबाट ठ्याक्कै बहुमत ल्याउन सकिने स्थिति देखिन्छ भन्दा जटिल छ, चुनौतीपूर्ण छ। त्यसो हो भने हाम्रो मतिङ्गल केमा लगाउनु पर्यो भन्दाखेरि भने हामीले बहुमतको प्रधानमन्त्रीको खोजीको लागि दोस्रो विकल्प चर्चामा छ। पहिलेदेखि चर्चामा आएको, खास गरी नेकपा एमाले पहिले संविधान लेख्दै गर्दाखेरि नै एमाले अगाडि सारेको विषय थियो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर। नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर प्रस्ताव ल्याएर छलफल गरेर बहस गरेर अस्वीकृत भएर थन्क्याएर दराजमा कहीँ थन्क्याइएको प्रस्तावलाई अरू कुनै दलले यतिखेर नयाँ दृष्टिकोणको जस्तो गरेर एकाएक ल्याएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर हिजै अस्तिदेखि मात्रै आउँदै गरेको तपाईँ हामीले सुनेकै छौँ। त्यसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि एउटा छलफलको विषयवस्तु हो, फेरि पनि गर्न सकिन्छ। तर मलाई नै मेरै दृष्टिकोण भन्नुतर्फ लाग्यो भने संसदीय दलबाटै छानिने पद्धतिमै संसदीय व्यवस्थाको प्रधानमन्त्री बन्नुपर्छ, प्रत्यक्ष निर्वाचित होइन, संसदीय पद्धतिकै। प्रत्यक्ष निर्वाचित भएर आएर सम्पूर्ण रूपमा चाहिँ भोलि अलिकति मात्रै पनि निरङ्कुश मनोविज्ञानमा गयो भने के गर्ने भन्ने प्रश्नहरूको उत्तर नभइकन हामीले एउटा व्यक्तिलाई शक्ति चाहिँ लगेर हामीले भन्दैछौँ काठमाडौँमा शक्ति केन्द्रित भयो भनेर सङ्घीयतामा गएर शक्ति विकेन्द्रित गर्दैछौँ। अब जनताबाट पुरै निर्वाचित गरेर एउटा प्रधानमन्त्री या एउटा राष्ट्रपतिमा शक्ति केन्द्रित गरेर एकैचोटि शक्तिलाई विकेन्द्रित गरेर बाहिर लाने भन्ने, फेरि शक्ति एउटा व्यक्तिमा केन्द्रित गर्ने भन्ने पद्धतिमा जानु उचित हुँदैन भन्ने लाग्छ। त्यसो भने अर्को विकल्प के हो त? मलाई लागिरहेको अर्को विकल्प चाहिँ के हो भने प्रतिनिधि सभामा हामीले के गर्यौँ भने निर्वाचनको प्रक्रियाद्वारा सांसदको सिट सङ्ख्यालाई मात्रै हिसाब गरेर सरकार गठन गर्दै आयौँ। तपाईँले यसलाई नोटिस गर्नुहोला, सांसदको सिट सङ्ख्यालाई मात्रै हेरेर हामीले पपुलर भोटको हिसाबलाई हेरिराखेर सबैभन्दा बढी पपुलर भोट लिएर आउने दलले 5 वर्ष सरकार चलाउन पाउने खालको पद्धतिको परिकल्पनामा हामी गयौँ। 5 वर्ष संसद टिक्छ कि टिक्दैन भन्नेमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छ अब भन्दा छैन नि, किनभने सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेर परमादेश जारी गर्यो त्यसले हामीलाई अब संसद चाहिँ 5 वर्ष टिकाउ हुने खालको अवस्थामा लाँदैछ। बेलायतमा सन् 2011मा फिक्स टर्म पार्लियामेन्ट एक्ट भन्ने आएको थियो। हामीलाई फिक्स टर्म पार्लियामेन्ट एक्ट चाहिएको अवस्था छैन अहिले। हामी अभ्यासबाट, छोटो अभ्यासबाटै 5 वर्ष संसदलाई पुरै टिकाउन सक्ने अवस्थामा पुगेका छौँ। जबसम्म संसदले विकल्प दिन सक्छ तबसम्म संसद विघटित हुँदैन भन्ने कुराको सारले हामी 74 पछाडि 79सम्म चाहिँ पुरा 5 वर्ष गयौँ। 79 पछि 84सम्म पुरा 5 वर्ष जान्छ। तर 84 पछि संसद मात्रै टिकाउने कि प्रधानमन्त्री पनि 5 वर्ष खोज्ने भन्ने कुरामा संविधान संशोधनको बेलामा छलफल हुनुपर्छ। त्यसको लागि मलाई के लाग्छ भन्दाखेरि भने प्रतिनिधि सभामा निर्वाचित भएको seat plus popular vote is equal to स्पष्ट बहुमतको संसदीय दल भन्ने कुरामा जानुपर्छ। त्यसको लागि निर्वाचनमा जाँदा नै दुईटा कुरा क्लियर गर्नुपर्छ। पहिलो कुरो, निर्वाचनमा गएपछि कुनै दल दोस्रो भयो भने, तेस्रो भयो, चौथो भयो या जति भए पनि दोस्रो, तेस्रो, चौथो, पाँचौँ कुनै पनि दल 5 वर्ष सरकारमा नजाने भन्ने क्लियर म्यान्डेट हो। चुनावमा जाने गइसकेपछि मेरो दल दोस्रो भयो भने 5 इयर्सका लागि मेरो दल सरकारमा जाँदैन, त्यो संविधानले किटान गरेर उसलाई भन्नु पर्यो। अहिले तेस्रो दल, चौथो दल खुट्टा उचालेको हाम्रै कारणले हामीले सम्हाल्न नसकेर व्यथिति भएको यो अवस्थालाई अन्त्य गर्ने हो भने दोस्रो, तेस्रो, चौथो दलले सरकारमा जाने छैनन् भनेर किटान गरिदिनुहोस्। अब पहिलो दलको कुरा आयो। पहिलो दलले सरकारको नेतृत्व त गर्ने हो, तर संसदमा उसको बहुमत छैन, के गर्ने? त्यसमा चाहिँ मलाई के लाग्छ भने 275 जनाको पार्लियामेन्टको सङ्ख्या घटाएर 185तिर आउने हो। अहिले त्यसलाई 185 आउँदै गर्दाको कम्पोजिसन कस्तो म लामो दिइसक्यो, म त्यसमा व्याख्यामा जान चाहन्न, अर्को कुनै कार्यक्रममा गरौँला। तर 185तिर आउँदै गर्दाखेरि मोबाइल कन्स्टिट्युन्सी बनाएर समानुपातिको प्रतिनिधित्व पनि तपाईँले त्यहीँबाट गराउन सक्नुहुने, महिलाको, दलित समुदायको अर्को। अब ठ्याक्कै जानुहोस् 185, 185मा नेपाली कङ्ग्रेस पार्टीले मानिलिउँ जित्यो कति भन्दाखेरि भने 70वटा सिट जित्यो। अब सरकार बनाउनलाई कति सिट पुगेन भन्दा त 24 सिट त पुगेन नि त। दोस्रो दल, तेस्रो दल र चौथो दलले सरकारमा जानै पाउँदैनन् पनि भनिसक्यो। पहिलो भनिएको दलले पनि के ल्याएन? सिम्पल मेजोरिटी ल्याएन। त्यसो भए के गर्ने हो? यही बुँदामा यदि दलहरूको बिचमा सहमति हुन सक्यो भने 5 वर्षका लागि फुल टर्म प्राइम मिनिस्टर कन्सेप्टमा हामी जान सक्छौँ। त्यो भनेको के हो भने 185 जनाको संसदमा बहुमत पाउनका लागि 94 चाहियो, नेपाली काङ्ग्रेस पार्टीले 70 ल्यायो। त्यो बेलामा हामीलाई 94 सिट नपुगेको अवस्था छ। हो, यहाँनिर हामीले संसारको पल्लो कुनाको एउटा अभ्यासलाई यहाँ प्रयोग गर्न सक्छौँ। त्यो भनेको पपुलर भोटमा आधारित भएर उसलाई बाँकी रहेको नपुगेको सिट सङ्ख्या उसले जसले सबैभन्दा हाइएस्ट भोट ल्यायो, पपुलर भोट ल्यायो, त्यसलाई सिम्पल मेजोरिटी पुग्नलाई नपुगेको सङ्ख्या उसलाई दिने। चुनावमा जाँदै थाहा हुनु पऱ्यो नि कङ्ग्रेसलाई, एमालेलाई, अर्को दललाई। जस्तो अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ, वासिङटन डिसीमा पपुलर भोट जसले पायो 6 सिट छ, 6 नै उसले लान्छ। ओहायोमा पपुलर भोट जसले पायो 16 सिट छ, 16 इलेक्टोरल कलेज उसैले लान्छ। धेरै चिन्ता यहाँ भएन। तर सोच्नुहोस् त, क्यालिफोर्नियामा पपुलर भोट कसैले ल्यायो भने 54वटा इलेक्टोरल भोट लिएर जान्छ, सिटै लिएर जान्छ, 54मा 54 जान्छ, अर्को 0 हुन्छ। हामीले नेपालमा चाहिँ प्रत्यक्ष निर्वाचनबाट आएको सिट जुन छ त्यो सिटमा नपुगेको कुरालाई पपुलर भोट जसले सर्वाधिक बढी ल्याउँछ त्यसले यति मात्राको सिट लिएर जान्छ भन्ने कुराको कम्पोजिसनको व्यवस्था गरिदिने बित्तिकै के हुन्छ भन्दा 94को बहुमत पुग्छ, नपुगेको सिट प्लस 5 गर्ने बित्तिकै 99 सिट हुन्छ। त्यो हुने बित्तिकै एउटा प्रधानमन्त्री, एउटा संसदीय दल चाहिँ संसदमा पहिला सबैभन्दा सिम्पल मेजोरिटी प्राप्त संसदीय दल बन्छ। अब प्रधानमन्त्री बन्ने पद्धति के भन्दा संसदीय दलको नेताको चयन हुन्छ, उनी प्रधानमन्त्री बन्छन्। प्रधानमन्त्री बनिसकेपछि 5 वर्षको ग्यारेन्टी त अझै भएको छैन। एकचोटि चान्स उनले सही गरेनन् भने उसलाई बिदा गर्ने चान्स राख्नुपर्छ। त्यो भनेको के हो भने बहुमत प्राप्त संसदीय दलको परिकल्पना हामीले गऱ्यौँ, बन्यौँ, संसदीय दलको नेताको चुनाव भयो, उनी प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि 50% मान्छे उनले विज्ञहरूबाट, विषयगत योग्यता राख्नेहरूबाट, संसदमा नभएकाहरूबाट, इन्टिग्रिटी भेटिङ सिस्टम पनि ख्याल गरेर उसको पुरानो ट्र्याक रेकर्ड खराब छ कि, घरेलु हिंसामा पो परेको छ कि, अख्तियारमा हिसाब किताबको चुक्ता छैन कि, बाल श्रमिकको राखेको छ कि, चारित्रिक रूपमा प्रश्न उठेको छ कि, विगतमा पाएको जिम्मेवारीको पुरा गरेको छैन कि, यो सबै कुराको इन्टिग्रिटी भेटिङ सिस्टम पछिबाट छानिएको खारिएको अनि विज्ञ मान्छेलाई ल्याइसकेर उसले मन्त्रीमण्डल बनायो। अब प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुभयो, काम सुरु गर्नुभयो, निष्कण्टक शासन लिएर जानुभयो। तर एउटा प्रोभिजन के राख्नुपर्छ भने 2 वर्ष पुरा भएको मितिले, प्रधानमन्त्री बनेको 2 वर्ष पुरा भएको मितिले अविश्वास प्रस्ताव होइन, विश्वासको मत उहाँले आफ्नै संसदीय दलमा लिने राख्नुपर्छ। अविश्वासको प्रस्ताव भनेको नकारात्मक मनोविज्ञानबाट सुरु हुन्छ, यसलाई अविश्वास ल्याएर फ्याँक्ने भनेर। विश्वासको मत पोजिटिभ कन्सेप्टका साथ हुन्छ। मैले काम गरेर देखाएर मेरो संसदीय दलमा फेरि मैले विश्वासको मत पुष्टि गरेँ 2 वर्ष पुगेको 30 डेजभित्र भने त्यसपछि बाँकी टेन्डर मैले मजाले जान पाउँछु भन्ने कुरो प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ। प्रधानमन्त्रीले विश्वासको मत पाएनन् त्यो बेला भने त्यसपछि बल्ल त्यहाँ अस्थिरता हुन्छ र त्यसपछि त्यही संसदीय दलबाट नयाँ प्रधानमन्त्री आउँछ, बाहिरकाले यसो मुख मिठो गरेर केही पनि हुँदैन, दोस्रो दल तेस्रो दल हामी भयो भने हामी बाहिर बस्छौँ। त्यो बेलामा त्यही दलको संसदीय दलबाट अर्को नेताको चयन हुन्छ र उसले बाँकी अवधिलाई शासन गरेर जान्छ। तर यदि विश्वासको मत लिने 2 वर्ष पुरा भएको मितिले 30 दिनभित्र विश्वासको मत लिने क्रममा जाँदै गर्दा त्यो बहालवाला प्रधानमन्त्रीले विश्वासको मत पायो भने बाँकी 3 इयर्स उसले शासन गर्छ। नेपाल देशले 70 वर्षपछि पहिलोचोटि बहुमतको 5 वर्ष लगातार शासन गरेको प्रधानमन्त्री पाउन सक्ने एउटा पद्धति यो हुन सक्छ। योभन्दा उन्नत पद्धति पनि छलफलबाट आउन सक्दछ। तर मेरो आग्रह के छ बौद्धिक क्षेत्रलाई भने, शुभेच्छुक साथीहरूलाई भने, लेखक मित्रहरूलाई भने, पार्टीका साथीहरूलाई भने, संविधान संशोधनको ढोका चाहिँ खोल्ने, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अलिक फरक ढङ्गको कन्सेप्ट पनि ल्याउन नसक्ने, सङ्घीयतालाई बलियो बनाउने कुरामा पनि ल्याउन नसक्ने, स्थिर प्रधानमन्त्री दिने दृष्टिकोण यो हुन सक्छ भनेर पनि ल्याउन नसक्ने हो भने संविधानका सानातिना सुधार गर्ने अनि धेरै कुरा असरल्ल बनाइराखेर संविधान सफल बनाउन सकिन्छ। नागरिकको निराशा चिर्नका लागि हामीले गर्न सकिने थुप्रै कुराहरू मध्येमा हामीले स्थिर प्रकृतिको सरकारमा जान सक्ने खालको सम्भवको सोचाइमा जानका लागि आज संविधान दिवसका दिन भएको छलफलले तपाईँहरूको डिस्कसनलाई त्यो दिशामा लिएर जान सकोस्, के ज्वलन्त के मूलभूत विषयहरूमा प्रवेश गर्न सकियोस्। विभिन्न भिन्न समुदायहरूले उठाएका, दलित समुदायले, महिला समुदायले, जनजाति समुदायले, थारूले उठाएका, कर्णालीले उठाएका भावनाहरूलाई समाविष्ट गरेर यसको अपनत्वको दायरा विस्तार गर्ने भन्ने कुरोलाई गर्न सकियोस्। आवेगका साथै सिङ्गो समाजले पनि संविधान संशोधनको ढोका खुल्दैछ, पपुलर एजेन्डाहरू मात्रै लिएर गएर आफ्नो दलको चाहिँ अलिक बढोत्तरीका लागि मुद्दा मात्रै उठान गर्ने खालको मनोविज्ञान छोडिराखेर साझा ढङ्गको संयमका साथ जाने अवस्था बनोस्। र खास गरी त्यस बेला संविधान निर्माण गर्दै गर्दाखेरि नेतृत्व गरेको कङ्ग्रेसले बडा परिपक्वतापूर्वक सबै कुरालाई छलफललाई ढोका खुला राखेर सबै आउन दिने, तर त्यसलाई बडा संयमका साथ समन्वय गरेर काङ्ग्रेसले जाने कर्म, सँगैमा नेकपा एमाले अनि आज सरकारमा नरहे पनि संविधान निर्माण गर्दै गर्दा महत्त्वपूर्ण अंशदार रहेको नेकपा माओवादी, माओवादीका कमरेड अध्यक्ष प्रचण्ड कमरेड, उहाँलाई अपिल र आग्रह आज पार्टी अफिसबाटै गर्दै गर्दा हामी गर्छौँ। यो संविधान संशोधनको विषय उहाँको विस्थापन र दुईटा दलको सरकारमा आगमन हुँदै गर्दाखेरि एउटा आवेगको मनोविज्ञान उहाँलाई अनुभूति निश्चय नै भएको छ। तर सरकार बन्ने र भत्किने यो खालको चरणको अभ्यास उहाँले पनि गर्नुभएको छ। हाम्रा द्वन्द्वहरूको कारण, हाम्रा आवेगहरूको कारण संविधानमा संशोधन बनाएर संशोधन गरेर संविधानले नै परिकल्पना गरेको 10 वर्ष पुगेपछि यसलाई समीक्षा गरेर यसलाई लचक बनाएर यसको दीर्घ जीवनको लागि जाने भन्ने कुरालाई हाम्रो सत्तागत द्वन्द्वको आवेगको शिकार यसलाई बन्न दिनु हुँदैन। यो विषयमा त्यो गम्भीरता कमरेड प्रचण्डले राख्नुहुनेछ, हामी अपिल गर्नुपर्छ। मधेस केन्द्रित दलहरू जो संविधान निर्माणको बेलामा विमति राखेर जानु, तर फेरि पनि संविधानको कुनै न कुनै रूपमा छारीमा सबै सहभागी हुनुभएको छ। नयाँ खुलेर आएका दलहरू जो यो संविधान अन्तर्गत मुलुकलाई बनाउन सकिन्छ भन्ने सपना राख्नुहुन्छ, सबैले नै साझा ढङ्गले सोचिराखेर यो विषयलाई सम्भव बनाउनुपर्छ। संविधान संशोधनको ढोका खुल्दै गर्दा दर्जनौँ विषय आउलान्, अप्ठ्यारो पर्ला भन्ने खालको कुरा होइन, अप्ठ्यारो पर्ला, तर अप्ठ्याराहरू सबैलाई चिरेर जान सक्ने, सबैलाई समन्वय गरेर जान सक्ने, डाइनामिक ढङ्गले लिडरसिप गरेर जाने काम नेपाली काङ्ग्रेस पार्टीले गर्छ। संविधान दिवसका दिन आज यतिको भव्य, यतिको राम्रो कार्यक्रम गर्नुभएकोमा म विभागको प्रमुख डाक्टर ढिला सङ्ग्रौला, डिएका अध्यक्ष मित्र सीताराम केसी र सम्पूर्ण आयोजक समितिलाई धन्यवाद दिँदै विद्वान व्यक्तित्वहरू आदरणीय राधेश्याम दाई, विपिन अधिकारीज्यू, यदुनाथ खनालज्यू सहभागी भएर हामीलाई महत्त्वपूर्ण विचारहरू दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आजको समय दिनुहुने सबैलाई सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्गाउन चाहन्छु।